टिकटक बनाउने क्रममा खोलामा खसेर शिक्षिका र विद्यार्थीको मृत्यु भएको हो। तेह्रथुमको मेन्छायाम गाउँपालिका गाउँखुरी माविमा कार्यरत नर्स शिक्षक विराटनगर निवासी रबिना राजवंशी र कक्षा 7 मा अध्ययनरत अन्दाजी 12 वर्षीय छात्रा सुस्मिता भट्टराईको मृत्यु भएको हो। टिकटक बनाउने क्रममा खोरुङ्गा खोलाको दहमा खसेर शनिबार घटनास्थलमै उनीहरूको मृत्यु भएको थियो। दर्शकवृन्द, नेपालमा यस्ता दुखद घटनाहरू धेरै नै हुने गरेको छ। सोसियल मिडिया जति पनि चलाउनको लागि सबैभन्दा पहिले चाहिँ हामीले आफ्नो सुरक्षामा ध्यान दिनुपर्ने हुन्छ। तेह्रथुममा मात्रै नभएर यस्ता विभिन्न किसिमका घटनाहरू नेपालका हरेक ठाउँहरूमा हामी भएको देख्न सक्छौँ। विशेष गरेर सबैभन्दा बढी घटना चाहिँ टिकटक र इन्स्टाग्राम, त्यस्तै गरेर फेसबुक रिल्स बनाउने क्रममा धेरैजनाको ज्यान गएको हामी देख्न सक्छौँ। विगत केही महिना अगाडि मात्रै नेपाल सरकारले 6 महिनाभन्दा बढी टिकटकलाई प्रतिबन्ध लगाएको थियो। यस्तै विभिन्न कारणले गर्दा अहिले टिकटक कम्पनीले नेपाल सरकारलाई धेरै पटक चाहिँ नेपाल सरकारलाई अनुरोध गरिसकेपछि नेपाल सरकारले फेरि पनि टिकटक नेपालमा चलाउन मिल्ने गरी व्यवस्था ल्याएको छ। टिकटक पुनः ओपनिङ भएको छ। तर टिकटक ओपनिङ भइरहँदाखेरि यस्तो खालको दुःखद घटनाहरू आइरहेको छ। दर्शक महानुभावहरू, अगाडिको हामीले समाचारमा भनिसकेका छौँ, तेह्रथुममा हिजो मात्रै टिकटक बनाउने क्रममा नर्स, शिक्षिका र एक छात्राको घटनास्थलमै खोलाबाट झरेर मृत्यु भएको दुःखद समाचार आएको छ। मैले पछाडिको स्क्रिनमा उहाँहरूको तस्बिर राखिदिएको छु। यो घटना जो कसैलाई पनि हुन सक्छ। विशेष गरेर जतिजना तपाईँ दाजुभाइ दिदीबहिनीहरू मनोरञ्जनको लागि आफ्नो चाहिँ जीवनका कुनै पनि एउटा अमूल्य समयलाई मनोरञ्जनको लागि सदुपयोग गर्दै हुनुहुन्छ भने टिकटक बनाउनुभन्दा पहिले सावधानी चाहिँ अपनाउनुहोला। तपाईँहरूले सावधानी अपनाउनु भयो भने आफ्नो ज्यान पनि खतरामा पर्ने छैन। दुई चार लाइक्स पाउने दौडमा, दुई चार भ्युज पाउने दौडमा चाहिँ यस्तो खालका क्रियाकलापहरू नगरिदिनुहोला, किनभने जीवन भनेको एकचोटि मात्रै पाइन्छ। जीवनमा एकचोटि पाउने जीवन, यस्तो अमूल्य जीवनलाई एउटा 15 सेकेन्डको, 20 सेकेन्डको एउटा भिडियोले आफ्नो ज्यान जान्छ। ठिक छ, तपाईँको त ज्यान गयो गयो, तर तपाईँको बुबा आमा, तपाईँको आफन्तलाई यतिखेर कति धेरै पीडा परेको होला। यो खालको घटनाले नेपालमा धेरै खालका घटनाहरू भएका छन्। टिकटक बनाउने क्रममा कैयौँको मृत्यु भइसकेको छ। हामीले देखेका थियौँ, कर्णालीमा मात्रै टिकटक बनाउने क्रममा हाम फालेर त्यहाँ पुलमा झुन्डेर यस्ता धेरैको घटना भएको छ। अहिले सामाजिक सञ्जाल जुनसुकै प्रयोगकर्तालाई पनि म के भन्न चाहन्छु भने जमाना डिजिटलको रहेको छ। तपाईँले टिकटक बनाउनुहुन्छ भने एउटा सस्तो पर्छ, त्यति धेरै महँगो पनि पर्दैन। 500-1000 रुपियाँमा ट्राइपोड आउँछ, 500-1000 रुपियाँमा एउटा ग्रिन पर्दा आउँछ। त्यो ग्रिन पर्दा किन्नुहोस्, तपाईँको कोठामा टाङ्नुहोस् र ग्रिन पर्दाबाट तपाईँलाई मन परेको झरना, खोला, नाला, ताल तलैया जुनसुकै ठाउँमा गएर पनि फोटो मात्रै भयो भने तपाईँले एउटा पर्दा टाँगेको भरमा सोही ठाउँमा गएको जस्तो त्यस्ता भिडियोहरू प्रोफेसनल मोबाइलबाट नै बनाउन सकिन्छ। तर ज्यान जोखिममा पारेर चाहिँ टिकटक नबनाउनु होला। एउटा ग्रिन पर्दा लिनुहोस्, एउटा ट्राइपोड लिनुहोस्, त्यसपछि तपाईँलाई संसारको कुनै पनि मुलुक, जस्तो तपाईँलाई थाइल्यान्ड मन पर्न सक्छ, तपाईँलाई स्विजरल्यान्ड मन पर्न सक्छ, तपाईँलाई अमेरिका मन पर्न सक्छ, अथवा तपाईँलाई संसारको कुनै पनि यस्ता विकसित मुलुकहरूमा घुम्न मन लागेको छ तर त्यहाँ जान सक्नु भएको छैन भने ग्रिन पर्दा लिनुहोस्। ग्रिन पर्दाबाट त्यहाँ फोटो अथवा भिडियो थोरै डाउनलोड गरेर राख्नुहोस् अनि टिकटक बनाउनुहोस्। त्यसरी चाहिँ आफ्नो ज्यानहरू जोगिन सक्छ। विशेष गरेर टिकटक सामाजिक सञ्जाल अर्थात् सोसियल प्लेटफर्म आफैमा खराब होइन, खराब तपाईँ हामीले नै बनाएका छौँ। त्यसलाई कसरी सही सदुपयोग गर्न सकिन्छ, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ त्यो तपाईँको हातमा रहेको छ। टिकटकबाट कति धेरै राम्रा राम्रा ज्ञान गुणका कुराहरू, कति धेरै सङ्गीतका कुराहरू, समाचारका कुराहरू, विभिन्न कुराहरू, व्यवसायका कुराहरू टिकटक मार्फत पनि गर्न सकिन्छ। तर त्यसरी भिर पाखामा गएर रुख चढेर एकदमै आफ्नो ज्यानलाई नै जोखिममा पारेर यस्तो कामहरू कसैले पनि नगर्नुहोला, किनभने जीवन एकदमै अमूल्य रहेको छ। विशेष गरेर यो टिकटक बनाउँदा के कस्ता सुरक्षाहरू गर्नुपर्छ, के कस्ता सुरक्षाहरूको मापदण्ड चाहिँ नेपाल सरकारले अगाडि बढाउनुपर्छ, ती कुराहरूमा पनि विशेष गरेर बाइट डान्स कम्पनीद्वारा सञ्चालित टिकटकमा पनि क्रु मेम्बरहरू अर्थात् टिकटकलाई चाहिँ यहाँबाट हेर्ने सिस्टमहरू नेपालमा पनि केही व्यक्तित्वहरू राखिएको छ भन्ने जानकारीमा आएको छ। उहाँहरूले पक्कै पनि हाम्रो पाथिभरा अनलाइन टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि टिकटक प्रयोगकर्ता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षाको निम्ति टिकटकमा चाहिँ हामीले यो गर्नुपर्छ, यो गर्न हुँदैन भनेर जनचेतनाको कार्यक्रमहरू तपाईँहरूले फैलाइदिनु भयो भने एकदमै राम्रो हुने थियो। यहाँ टिकटकले कतिपय दाजुभाइ दिदीबहिनीहरूले भने करोडौँ रुपैयाँ पनि कमाएका छन्। त्यो भनेको उहाँहरूको मेहनत हो, उहाँहरूको आफ्नै किसिमको कन्टेन्ट क्रिएट गर्नुहुन्छ। तर कन्टेन्ट क्रिएट गरिरहँदाखेरि सबैभन्दा विशेष ध्यान दिनुपर्ने चाहिँ आफ्नो सुरक्षामा रहेको छ। सुरक्षालाई नै विशेष गरेर ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु। र नेपालमा यस्ता घुम्ने ठाउँहरू कैयौँ छन्, कैयौँ पार्कहरू छन्, खोला नालाहरू छन्, हिम श्रृङ्खलाहरू छन्, तर त्यहाँ जाँदाखेरि पनि विशेष गरेर सुरक्षालाई नै ध्यान दिएर जानुपर्ने हुन्छ। तपाईँहरू जुनसुकै ठाउँमा जानुहोस्, मनोरञ्जन गर्नुहोस्, मनोरञ्जन गर्नुपर्छ हैन, तर चाहिँ मनोरञ्जन गर्नुपर्छ भन्दै गर्दाखेरि विशेष गरेर आफ्नो सुरक्षालाई चाहिँ एकदमै ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु। अबदेखि यस्ता खालका अप्रिय घटनाहरू कसैमाथि पनि नघटोस् भन्ने नै हाम्रो चाहना हो। हाम्रो चाहिँ हामीले समाचार प्रसारण गरिरहँदाखेरि कतिपयलाई लाग्न सक्छ यो कुरा तपाईँले बोलिरहेका कुराहरू ठिक होलान्, ठिक छैनन् होलान् भन्ने पनि आफ्नो मनमा जिज्ञासाहरू लागिरहेको हुन सक्छ। तपाईँले आफ्नो स्वतन्त्र विचारहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, किनभने आफ्नो स्वतन्त्र विचार त्यहाँनिर कमेन्ट बक्समा लेख्ने जुनसुकै प्लेटफर्ममा पनि राखिदिएको छ। अब भन्नुहोस् दर्शक महानुभावहरू, टिकटकलाई नेपालमा कसरी प्रयोग गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ? यसलाई टिकटक प्रतिबन्ध मात्रै गरेर समस्याको समाधान हुँदैन, टिकटकलाई चाहिने विरोध मात्रै गरेर पनि समस्याको समाधान भने कदापि हुँदैन। तर सुरक्षाको कुराहरू आउँदाखेरि चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु। यस्ता अप्रिय घटनाहरू नघटोस्। यो घटना पूर्वको मात्रै सवाल होइन, सारा नेपालमा यस्ता अप्रिय घटनाहरू बारम्बार घट्ने गरेको छ। अब विशेष गरेर नेपाल सरकारले पनि टिकटकमा भएका यस्ता घटनाहरू नेपाल सरकारले पनि जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो र जो जो टिकटकमा एक्टिभ हुनुहुन्छ, तपाईँहरूको लाखौँ फलोवर्स छ, करोडौँ फलोवर्स छ, तपाईँहरूले पनि सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिनुहोला। नयाँ टिकटक प्रयोगकर्ताहरूलाई दुई चार लाइक्स, दुई चार भ्युज, 2-4 हजार भ्युज पाउने लोभमा चाहिँ आफ्नो ज्यानहरू गुमाउनु परेको छ। दर्शकवृन्द, हामीले यो दुःखद समाचार प्रसारण गरेका छौँ। हिजो मात्रै टिकटक बनाउने क्रममा खोलामा खसेर नर्स शिक्षिका र छात्राको घटनास्थलमा मृत्यु भएको छ। अबदेखि यस्ता खालका अप्रिय घटना हुनुभन्दा पहिले तपाईँ हामी सचेत हुनुपर्छ भन्न चाहन्छु र यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला, हामी निरन्तर अपडेट दिइरहनेछौँ।